फुटबलर क्रिस्टियानो रोनाल्डो अहिले चर्चामा छन्। विश्वकै एक महान फुटबल खेलाडीका रूपमा दर्ज भइसकेका उनी सामाजिक सञ्जालका पनि ठूला सेलिब्रेटी हुन्। इन्स्टाग्राम, फेसबुक, एक्समा उनका 90 करोड बढी फलोअर्स छन्। फेसबुक र इन्स्टाग्राममा सबैभन्दा बढी फलोअर हुने व्यक्ति नै रोनाल्डो हुन्। एक्समा अर्बपति उद्यमी एलन मस्क र पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामापछि रोनाल्डोले नै धेरै फलोअर पाएका छन्। रोनाल्डो सामाजिक सञ्जालमा कति चर्चित छन् भन्ने कुरा उनले हालै खोलेको नयाँ युट्युब च्यानलबाट पनि प्रष्ट हुन्छ। औपचारिक रूपमा बुधबारदेखि सञ्जालमा आएको उनको च्यानलले युट्युबमा कैयौं रेकर्ड बनाइसकेको छ। उनले फेसबुक, इन्स्टाग्राम र एक्स अकाउन्टबाट युट्युब च्यानल सञ्चालनमा ल्याएको घोषणा गरेका थिए। त्यसको 22 मिनेटमै उनको च्यानलमा 1 लाख सब्सक्राइब पुगेको थियो। यससँगै यो च्यानल सबैभन्दा कम समयमा 1 लाख सब्सक्राइबको आँकडा पार गर्ने पहिलो च्यानल बन्यो। त्यसको 90 मिनेटमै उनको च्यानलमा 10 लाख बढी सब्सक्राइब पुग्यो। सबैभन्दा कम समयमा 10 लाख सब्सक्राइबको आँकडा पार गर्ने रेकर्ड पनि रोनाल्डोकै नाममा आयो। त्यसबाहेक 47 मिनेटको अवधिमा 10 लाख सब्सक्राइब पाएर यस च्यानलले अर्को रेकर्ड पनि राखेको छ। यस्तै एक घण्टामा 12,70,000 सब्सक्राइब पाएर रोनाल्डो एक घण्टामा सबैभन्दा बढी सब्सक्राइब पाउने युट्युबर बनेका थिए। त्यति मात्र नभई your Cristiano त्यस्तो च्यानल हो जसले 12 घण्टाभन्दा कम समयमा 1 करोड बढी सब्सक्राइबको आँकडा पार गरेको छ। यससँगै 12 घण्टामै एउटा युट्युब च्यानलमा 1 करोड बढी सब्सक्राइब आएको यो पहिलो च्यानल हो। यही रफ्तारमा सब्सक्राइबर बढ्ने हो भने यो रेकर्ड रोनाल्डो आफैले तोड्न सक्छन्। अहिलेसम्म सब्सक्राइबरको रेकर्ड मात्र रोनाल्डोको नाममा आएको छ। युट्युब भिडियोमा आउने भ्युज, लाइक, डिसलाइक जस्ता विषयको रेकर्ड भने उनको नाममा आइसकेको छैन। तर निकट भविष्यमा यी विषयको रेकर्ड उनको नाममा नआउला भन्न सकिँदैन। साउदी प्रो लिगकै सबैभन्दा महँगो खेलाडी रोनाल्डोले विभिन्न ब्रान्ड र विज्ञापन सम्झौताबाट अरबौं रकम कमाउँदै आएका छन्। अब उनको you're Cristiano नामक युट्युब च्यानललाई आफ्नो आयको स्रोतका रूपमा जोड्दैछन्। रोनाल्डोले युट्युब च्यानल सञ्चालनमा ल्याउने हल्ला थिएन। बुधबार एकाएक सुरु भएको सो च्यानलमा यो समाचार तयार पार्दासम्म 19वटा भिडियो अपलोड भएका छन्। फुटबल मैदानमा रेकर्ड ब्रेकरका रूपमा चर्चित 39 वर्षीय रोनाल्डोले अब 90 मिनेटको खेल अवधिमा 10 लाख सब्सक्राइब पुर्याउने पहिलो युट्युब च्यानलको रेकर्ड बनाए। सोसल मिडिया प्लेटफर्मबाट उनले कति पैसा कमाएका छन् भन्ने कुरा थाहा पाउन कठिन छ, तर उनले आफ्ना भिडियोहरूबाट अकल्पनीय रकम आर्जन गरिरहेको अनुमान लगाउन सकिन्छ। यो समाचार तयार पार्दासम्म उनको च्यानलमा 2 करोड 20 लाख सब्सक्राइब पुगिसकेका छन्। यसो त मोनिटाइज भएको युट्युब च्यानलबाट क्रिएटरले यति भ्युजबाट यति नै रकम कमाउँछन् भन्ने हुँदैन। युट्युब च्यानल कहाँदेखि सञ्चालन भएको छ अनि उसको च्यानलमा अडियन्स कुन देशबाट आएका छन् भन्ने विषयले आम्दानीमा फरक पार्छ। कम्पनीले विज्ञापन लिँदा फरक फरक देशबाट फरक फरक दरले विज्ञापन लिइरहेको हुन्छ, जसलाई सिपिआर कस्ट पर रिच वा सिपिएम कस्ट पर मिल भनिन्छ। यस्तै क्रिएटरले आरपिएम रेभेन्यू पर मिल अर्थात् क्रिएटरले 1000 भ्युजबाट गरेको आम्दानीबाट कम्पनीले काटेको 55% शुल्क पछिको रकमका रूपमा आम्दानी गर्छन्। यी दुवै पक्ष देशअनुसार फरक फरक पर्छ। औसतमा हेर्ने हो भने युट्युबमा 1000 भ्युज बराबर एउटा क्रिएटरले 2 देखि 12 डलरसम्म कमाउन सक्छन्। यो एकल भ्युजमा 0.002 देखि 0.012 डलरसम्म आम्दानी हुन्छ। युट्युबमा 10 लाख भ्युज बराबरमा क्रिएटरले लगभग 1200 देखि 6000 डलर करिब 1,60,000 देखि 8 लाख रुपैयाँसम्म कमाउन सक्छन्। रोनाल्डोले अहिलेसम्म 40 मिलियन बढी भ्युज पाइसकेका छन्। माथि उल्लेख गरिएको तथ्याङ्कलाई आधार मान्ने हो भने रोनाल्डोले हालसम्म औसतमा 1,44,000 डलर करिब 2 करोड रुपैयाँभन्दा बढी आम्दानी गरिसकेको देखिन्छ। तर यति भ्युजमा पनि कतिले विज्ञापन सहितका भिडियो हेरे, कति भिडियोमा विज्ञापन खुला गरिएको छ भन्ने विषयले आम्दानी निर्धारण गर्छ।
यसबाट विज्ञापन दरको हिसाब नगर्दा पनि उनले निकै धेरै रकम कमाइरहेको आकलन गर्न सकिन्छ। विज्ञापनदाताले युट्युबलाई निश्चित दरमा भुक्तान गर्छन्, जसमा क्रिएटरले 45% र प्लेटफर्मले 55% पाउने गर्छन्। उनका सबै भिडियोले 20 लाखभन्दा बढी भ्युज पाइसकेका छन्। अपलोड भएका 19 मध्ये 3 भिडियोले 1 करोड बढी भ्युज पाइसकेका छन्। अन्य भिडियोमा पनि भ्युज बढ्ने क्रम तीव्र छ। यी सबै भिडियोमा आएको भ्युज हेर्ने हो भने रोनाल्डोले विज्ञापनबाट मात्रै ठूलो रकम कमाउँदैछन्। युट्युबबाट गोल्डेन प्ले बटन पाइसकेपछि रोनाल्डोले आफ्नो एक्स ह्यान्डलमा एक भिडियो पोस्ट गरेका छन्। उक्त भिडियोमा उनलाई गोल्डेन युट्युब प्ले बटन प्रदान गरिएको देखिएको छ। युट्युबमा 10 लाख सब्सक्राइब पार गर्ने युट्युब च्यानललाई सम्मानस्वरूप यो गोल्डेन युट्युब प्ले बटन दिइन्छ। यो उपलब्धि रोनाल्डोले 2 घण्टाभन्दा कम समयमा हासिल गरेका थिए। सो भिडियोमा रोनाल्डो बाहेक उनका छोराछोरी पनि खुसी भई रमाएको देख्न सकिन्छ। रोनाल्डोले फ्यानहरूलाई धन्यवाद दिँदै भनेका छन्, सबै सब्सक्राइब्सलाई धन्यवाद। युट्युब च्यानलमा रोनाल्डो दिनमा कति पटक भिडियो अपलोड गर्छन् भन्ने हेर्न बाँकी छ। उनले युट्युबमा पोस्ट गरेका भिडियोमा पनि अब आफ्ना समर्थकलाई उत्साहित बनाउने कन्टेन्ट ल्याउने प्रतिबद्धता दिएका छन्।